सेकेन्ड पार्ट सुरु गरौँ है त। ल, अब यता चाहिँ गर्न नहुने क्रियाकलापहरूकै बारेमा छ। शिक्षा हाल्ते भनेर चाहिँ खाना खाने बेलामा के गर्नु भएन, फापखुर्सुल थुलको मक्चीमा चाहिँ हो, खानाको कचौरा अथवा बाउल चाहिँ उचालेर चाहिँ नखानुहोस् होइन। शिक्षा हाल्थे खोरुल फुल्जीमा चाहिँ होइन, फुल्दाहरू फुल्जीमा चाहिँ हो, नाक चाहिँ यसो चलाउनु भएन है। अरू नै इरोमुल नाम चाहिँ के हो त बोलाउनु भएन है, इरोमुल फुरुदा फुरुजी मासे होइन, फुरुजी मासे हो, मासे इरुमी फुरुजी मासे होइन। अरू न आफेस थारिरुल होइन, थारिरुल कोको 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 होइन, कोको आन्ची मासे होइन। यो त सबै माथिको चित्र हेरेर गर्ने है तपाईँले, आन्ची मासे हो, माथिको चित्र जे छ त्यही अनुसार होइन। भनेपछि सिनियरको अगाडि चाहिँ खुट्टा खप्टाएर बस्नु भएन। फानमालको चाहिँ अपोजिट के हो त, नोफीमाल पनि भयो, अर्को चाहिँ छोन्देन माल पनि भयो। अनि मैले भनेको थिएँ दुईटामा जे भन्ने नि एउटा छोन्देत माल होइन है, छोन्देन माल नपढ्ने, यसलाई नपढ्नु होला, न छोन्देन माल भनेर पनि लेख्ने बेला स लेख्ने, हामी पढ्ने बेला नपढ्नुपर्छ है, छोन्देन माल। धेरै अझै रहेछ त माथि अर्कै रहेछ है, अझै एकचोटि प्र्याक्टिस होला। ए ग्रामर रहेछ नि त, यो ग्रामर गरेको थिएन है। ओहो ल, उमेन आन्थे दा गऱ्यो भने हुँदैन है, यस्तो गऱ्यो भने हुँदैन भन्ने चाहिँ ग्रामर रहेछ हाम्रो, यो भने हुँदैन भनेर छ हामी होइन, हुँदैन। प्रयोग गर्ने तरिका चाहिँ एकदम सजिलो छ। फाच्छिम भयो भने तपाईँले उमेन आन्थेदा प्रयोग गर्नु पऱ्यो, फाच्छिम छैन रियल ल एन्डिङ छ भने चाहिँ मेन आन्थेदा प्रयोग गरिदिनु ल। मक्ता मगुमेन आन्थेदा खायो भने हुँदैन, छुदा छुमेन आन्थेदा दियो भने हुँदैन, मान्दुल्दा मान्दुलमेन आन्थेदा तपाईँको बनायो भने हुँदैन। यसमा चाहिँ दुईवटा लमा चाहिँ एउटा ल चाहिँ हट्छ होइन, मान्दुलमेन भनेपछि मेनै रहेछ, ल चाहिएन होइन, एउटै ल भने चाहिँ ठिक छ ल। जस्तै हेरौँ, उमेन आन्थेदानु थोङसा हेउङसाए पुट्ट भब अथवा एजिटीमा चाहिँ लागेर अतन हेङ्विना कुनै कार्य वा साङथेहरू अवस्था खुम्जी हामो निषेध गर्ने कुरालाई नाथानेर दर्शाउँछ। 여기에서 사진을 찍으면 안 돼요. यहाँ चाहिँ फोटो खिचे पनि हुँदैन। 집 안에 신발을 신고 들어가면 안 돼요. घरभित्र जुत्ता चाहिँ लगाएर थुरखामेन भित्र गयो भने हुँदैन। छाकब सिगाने हिउँदे फोनो साइङामेन आन्थेमिदा काम गर्ने समयमा, कामको समयमा मोबाइल फोन प्रयोग गरे पनि हुँदैन। उइमुनेनुन, उइमुन भनेको प्रश्न होइन, प्रश्नमा चाहिँ सायङथेमियन अतन हेङ्विना साङथे कुनै कार्य अथवा अवस्थाको सम्बन्धलाई हराकुल, हराक भनेको चाहिँ अनुमति होइन, अनुमति चाहिँ खोज्ने। अब प्रश्न गरेको बेलामा चाहिँ अनुमति चाहिँ के हो त तपाईँको खुवागना खोज्ने वा यो छङ हाम भनेको नि अनुरोधै हो होइन, अनुरोधलाई चाहिँ दर्शाउँछ अरे प्रश्न गरेको बेलामा। हेरौँ है त, छनरुल हे हानन्दे मादुसी हिउँदे फोन चुम सुमेन आन्दे हो। छनरुल हे हानन्दे फोन गर्नुपर्ने भएकोले माधुजी मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन भनेर क्वेसन सोधेको छ। उसले के गरे त क्वेसन सोध्नुको मतलब के भने, यसले अनुमति मागे होइन त, अनुमति अथवा उसले अनुरोध गरेको, के गरेको, मोबाइल फोन गर्नुपर्ने थियो, एकचोटि गर्नुहुन्छ कि हुँदैन, अनुमति छ त भनेर चाहिँ मागे हो क्या अर्को व्यक्तिसँग। उसले के भने नयाँ नाले के भने नयाँ सुसी हजुर प्रयोग गर्नुहोस्, उसले चाहिँ अनुमति दियो। नहुने रहेछ भने नयाँ आनियो सुमेन आन्थेम निदा भनेर चाहिँ यसरी पनि भन्न सक्थ्यो, खजल पनि गर्न सक्थ्यो होइन। यो चाहिँ के हो त भनेपछि उमेन आन्थेदा चाहिँ हामीले के हो त प्रश्नवाचक पनि प्रयोग गर्न सक्छौँ। त्यो बेला चाहिँ के हुन्छ त तपाईँको हरागल खुवागना यो सँग नाथानेन्दा भन्नु छैन, हराग भनेको अनुमति र अनुरोध चाहिँ के त उसले चाहिँ माग्छ भनेको छ। खुम्जी हामुल नाथानेन, खुम्जी हाम भनेको चाहिँ निषेध गर्ने कुरा चाहिँ नाथानेन दर्शाउने बेलामा उमेन आन्थेदा, अब निषेध यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भन्ने बेला चाहिँ उमेन आन्थेदा प्रयोग गर्ने भयो। वा फान्दै थिएन योसँग चाहिँ अपोजिट रहेको फेओन अभिव्यक्ति चाहिँ हयोङ हामुल भनेको चाहिँ गर्नुहुन्छ भनेर नाथानेन गर्नुहुन्छ भनेर अनुमति दिने अभिव्यक्ति चाहिँ आदो अदो थेदा होइन, गरे भने हुन्छ। अब यो उमेन आन्थेदाको अपोजिट चाहिँ के रहेछ तपाईँको? आदो अदो थेदा रहेछ। उमेन आन्थेदा भने गऱ्यो भने हुँदैन भन्ने भयो, आदो अदो थेदा भने चाहिँ गऱ्यो भने हुन्छ भन्ने खालको चाहिँ ग्रामर हो। हेरौँ है त। छिङ्गुएगे फानमारुल हेतो थियो, छिङ्गुलाई चाहिँ फानमाल ठाडो भाषा बोले पनि हुन्छ भन्ने होइन, यो चाहिँ बोले पनि हुन्छ। यो चाहिँ के त अब यसको चाहिँ अपोजिट हो। अब जस्तो यसमै छिङ्गुएगे फानमारुल हामेन आन्थेदा भन्यो भने चाहिँ के त प्रयोग गऱ्यो भने हुँदैन भन्ने भयो। यसको अब अपोजिटमा चाहिँ के हो त प्रयोग गऱ्यो भने हुन्छ। यो चाहिँ पोजिटिभमा गयो, यो चाहिँ नेगेटिभमा गयो है। अब हेरौँ हामी अरुण आफेस थारीर कोकको आन्जातो थियो। अरुण आफेस सिनियरको अगाडि चाहिँ खुट्टा चाहिँ खप्टाएर बसे पनि हुन्छ। आनियो थारीहरू कोकको आन्जुमेन आन्दै हो, खुट्टा चाहिँ खप्टाएर बस्यो भने हुँदैन। अरुणदुल्के अब फानमाल है, यो फानमारुल हेदो थियो भन्न सकियो होइन। फानमारुल हेदो थियो। अब अरुणदुल सिनियरलाई चाहिँ फानमाल ठाडो भाषा प्रयोग फानमारुल साङ हेतो थियो अथवा हेतो थियो, दुईटामा जे पनि मिल्छ। फानमारुल हेतो थियो, फानमाल चाहिँ बोले पनि हुन्छ भनेर आनियो, बोल्नुहुन्छ त हुँदैन नि होइन। फानमारुल फान अब यो चाहिँ उमेन आन्थ्यो भन्नु पऱ्यो ल। फानमारुल यो चाहिँ पोजिटिभ भयो नेगेटिभ। फानमारुल हाम्योन आन्देयो राख्नु पऱ्यो है हामीले यसरी। ल त्यसपछि अरुणदुल्के हानसोन है, हानसोनरो मुलगनु थुरिदा होइन, थुरिदाबाट थुर्यदो थियो भन्नु पऱ्यो होइन, थुर्यदो थियो। यता आनियो हुन्छ त हुँदैन, आनियो हानसोनरो मुलगनु थुरिम्यन आन्देयो भन्नु पऱ्यो है। एक हातले चाहिँ सामान दियो भने हुँदैन भन्नु पऱ्यो है। अब जाउँ फोगिवा खाची थेवा पोस्योमा। 한국에서는 식사할 때 कोरियामा चाहिँ खाना खाने बेलामा 밥그릇을 들고 먹으면 안 돼요। खाना खाने कचौरा चाहिँ उचालेर खायो भने हुँदैन है। 그래요? साँच्चीकै हो भन्दैछ। 우리나라에서는 괜찮아요। हाम्रो देशमा चाहिँ के त ठिकै हुन्छ, एकैचोटि उचालेर के अरे खानाको कचौरा उचाले अब ह्याङ भइदियो जस्तो छ। के भएको थियो ह्याङमा, कसो चलेन नि। ओह ल thank you ल बरोबर भयो। अब यहाँ जानुभयो भने तपाईँको वानमा छ। अब सुजरुल होइन, 한국에서는 식사할 때 수저를 같이 들고 먹으면 안 돼요 भन्नु पऱ्यो होइन। 한국에서는 식사할 때 수저를 같이 들고 먹으면 안 돼요 होइन। कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ सुजर चाहिँ के हो त सँगै उचालेर खायो भने हुँदैन होइन। 그래요 हो र 우리나라에서는 괜찮아요 गरिदिनु होला। दोस्रोमा जानु होला, सिनियरभन्दा अगाडि आयो भने के के हो भनेपछि 한국에서는 식사할 때 어른보다 먼저 먹으면 안 돼요 भन्नु पऱ्यो। 그래요 우리나라에서는 괜찮아요 भन्नु पऱ्यो। अब यसमा तिनमा चाहिँ तपाईँको 한국에서는 식사할 때 소리를 내면 안 돼요 भन्नु पऱ्यो। 그래요 우리나라에서는 괜찮아요 भन्नु पऱ्यो। बुझिन्छ है, सकिन्छ होला, सकेन भने सोध्नु होला, भन्नु होला, सकिने भयो। यो त तिन चारचोटि दोहोरिसक्यो त्यही भएर नलेखेको है। अब हामी थेवा इमा जान्छौँ। 왕민씨 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। 왕민지 कोरियामा चाहिँ खाना खाने बेलामा 밥그릇을 들고 खाना खाने कचौरा उचालेर खायो भने हुँदैन। 정말이요? साँच्चीकै हो? 정말 भनेको रियल्ली भनेको होइन, साँच्चीकै हो। 저는 몰랐어요। मलाई त थाहा थिएन। 저도 처음에 몰라서 मलाई पनि पहिला चाहिँ के त थाहा नभएर 실수를 많이 했어요। Mistake धेरै गरेँ। किन गरेँ त धेरै? थाहा नभएर है, 몰라서। 한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요। कोरियामा खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचारहरू 또 있어요। अझै छ भन्दैछ होइन। 식사할 때 큰 소리를 내면 안 돼요। खाना खाने बेलामा चाहिँ ठुलो स्वर निकाल्यो भने हुँदैन। 또 साथै 코를 풀면 안 돼요। नाक चाहिँ चलायो भने पनि हुँदैन। 알겠어요, 고마워요 भनेर भन्दैछ है। 왕민 씨는 한국의 식사 예절 중 어떤 것을 지키지 않았어요। 왕민씨ले चाहिँ कोरियाको खाना खाने मर्यादाहरू मध्येमा चाहिँ कुन चाहिँ कुरा चाहिँ के त पालना गरेन भनेको छ। वाङमिनले चाहिँ के गरेछ पहिलाचोटि गरेछ फापखुरुसल थुलको मग होइन। ओके, वाङमिन सिका फाप खुरुसल थुलको मगसयो होइन, यही कुरा चाहिँ उसले पालना गरेको छैन। त्यसपछि 한국의 식사 예절에는 무엇이 있어요? भने कोरियाको शिक्षा 예절मा के छ त? 밥 그릇을 들고 먹으면 안 돼요. 그리고 식사할 때 큰 소리를 내면 안 되고, त्यसपछि अर्को के त 코를 풀면 안 돼요 गर्न सक्नुहुन्छ होइन। तिनवटा कुरा भनेको छ। 체시된 표현을 활용하여 대화해 보세요. 어른 앞 다리를 꽂고 앉다. सिनियरको अगाडि चाहिँ खुट्टा खप्टाएर बस्नु। 어른 앞에서 다리를 꽂고 앉아도 돼요. सिनियरको अगाडि खुट्टा खप्टाएर बसे पनि हुन्छ। 아니요. 다리를 꽂고 앉으면 안 돼요. खुट्टा चाहिँ खप्टाएर बस्यो भने हुँदैन। 그래요? साँच्चीकै हो? 몰랐어요. थाहा थिएन अरे है। शिक्षा छारी छ। 어른 앞에서 शिक्षा छारिए 앉아도 돼요 भन्नु पऱ्यो होइन। अरुण 앞에서 शिक्षा छारिए 앉아도 돼요. सिनियरको अगाडि चाहिँ सिनियरभन्दा अगाडि चाहिँ खाना खाने ठाउँमा चाहिँ बसे पनि हुन्छ भन्नु पर्यो। के हो यो? त्यसपछि आनियो हुँदैन भन्नु पर्यो। थारेहरू कोकान्जी पनि आन्दियो। यो मिलेन जस्तो होइन। शिक्षा छारी अरुण आफेस होइन कि के भन्नु पर्यो? शिक्षा छारी। शिक्षा छारी भनेपछि खाना खाने ठाउँमा भनेन। अरुण मन्ज फाबुल मग्ता, अरुण खोदा फाबुल मन्ज मग्ता भनेको छैन। भनेपछि हामीले के भन्नु पर्यो? अरुण आफे भयो नि। ओके, शिक्षा छारिएछ भन्नु पर्यो। ओके, शिक्षा छारिएछ, ओके, शिक्षा छारिएछ अरुण खोदा मन्ज फाबुल मगतो थियो भन्नु पर्यो है। झन्डै मिस्टेक भयो। शिक्षा छारिएछ खाने ठाउँ, खाना खाने ठाउँमा होइन। अरुण खोदा मन्ज फाबुल मगतो थियो, सिनियरभन्दा पहिला चाहिँ भात खाए पनि हुन्छ। हानियो हुँदैन है, हुँदैन। अरुण खोदा मन्ज फाबुल मगुमेन आन्दे हो, 몰랐어요. थाहा थिएन। यसरी गर्नु होला है त। ल, तुवान्सी ओरेमानी सबै गर्नुपर्छ है, जति गर्नुहुन्छ त्यति नै यो चाहिँ एक्सपान्ड हुँदै जान्छ है। खुदुवान छाल छिने सेसयो, यो अवधिमा चाहिँ, त्यो अवधिमा चाहिँ राम्रोसँग समय बिताउनु भयो भनेको छन्। छिनेदा भनेको के त बिताउनु होइन, छिनेदा, छिनेदालाई अब के त आफ्नो सिनियर मान्छेलाई भन्नु पऱ्यो नि, छिने सिधा गराउने होइन। यिनीहरूलाई चाहिँ पास्ट टेन्स गराएको, छिने सको स इलाई के य गर्यो अनि पास्ट टेन्समा यस आयो अनि आयो छिने सेसयो होइन, यसरी आएको। खुदुवान छाल छिनेसयो, त्यो अवधिमा चाहिँ राम्रोसँग बिताउनु भयो अरे। तुवान्सी ओरेमानिए ओरेमानिने ओरेमानिने हो, तुवान्जी धेरै लामो समयपछि भेट भयो नि भन्दैछ। लङ टाइम नो सी भन्न खोजेको। खोयाङे छाल थाने गाउँमा राम्रोसँग गएर आउनुभयो ने ख्वाजाङनिम हजुर म्यानेजरज्यू खुदुवान छाल छिनेसयो, त्यो अवधिमा चाहिँ राम्रोसँग बिताउनु भयो भनेको म गाउँ गएको अवधिमा चाहिँ हजुरले चाहिँ राम्रोसँग समय बिताउनु भयो, स्पेन्ड गर्नुभयो भन्न खोजेको है। तुवान छाल छिनेसयो भनेर। ल, अब मुनुवा छङमा हामी हेर्छौँ। खोङ्गोङ सेङवा लेजल। खोङ्गोङ भनेको सार्वजनिक होइन, सार्वजनिक जीवनका चाहिँ मर्यादाहरू। सार्वजनिक जीवन भनेको के त हाम्रो गाडी चढ्ने कुरा के हो त सार्वजनिक जीवन हो। त्यसपछि तपाईँ अब यतापट्टि आएर सार्वजनिक सम्पत्तिहरू, अब ब्याङ्कहरू युज गर्ने कुराहरू होइन, पोस्ट अफिसहरू युज गर्ने कुरा, यो पनि सार्वजनिक जीवन हो। हामीले गाडीहरू, ट्याक्सीहरू होइन, यी यावत कुराहरू युज गर्ने कुरा यो पनि के हो त सार्वजनिक कुराहरू हो। अब यस्ता कुराहरू प्रयोग गर्ने, अझ सार्वजनिक सम्पत्तिहरू युज गर्ने कुराहरू होइन, यो सबै प्रयोग गर्ने कुराहरू चाहिँ के हो त हाम्रो खोङ्गोङ सेङवाल एजल हो। यसमा चाहिँ हाम्रो के हो त ती कुराहरू प्रयोग गर्दा चाहिँ हामीले चाहिँ के हो त एउटा चाहिँ शिष्टताभित्र रहनुपर्छ भनेर चाहिँ कोरियामा चाहिँ त्यो सिकाउँदैछ। यसलाई चाहिँ खोङ्गोङ सेङवाल एजल भनेर भनेको छ त। अब सार्वजनिक जीवनका चाहिँ मर्यादाहरू के के रहेछन् होइन। 이제 자세히 공부합시다. 다른 사람에게 अरू मान्छेलाई 피해를 주지 않고, 피해 भनेको अरूलाई चाहिँ दुःख नदिकन होइन, दुःख नदी, सरो छोवारोप्के, सरो एक आपसमा चाहिँ सद्भाव हुने गरी, मेलमिलाप हुने गरी, साल्गी उएसनुन बाँच्नको लागि, बस्नको लागि होइन, गी उएसको लागि को निम्ति, खोङ्गोङ सेङवाल सार्वजनिक जीवन होइन, जीवनको एजरुल मर्यादाहरू सिकाइ हामीले त पालना गर्नुपर्छ। थारुन सारामेगे फिएरुल छुजियाङको अरू मान्छेलाई चाहिँ दुःख नदिई, अरू मान्छेलाई चाहिँ अवरोध नपुर्याई, सरो छोवारोपके साल्गी उएसनुन एक आपसमा चाहिँ सद्भाव हुने गरी बस्नको लागि खोङखोङ सेङवाल एजर सार्वजनिक जीवनका चाहिँ मर्यादाहरू 지켜야 합니다. पालना गर्नै पर्छ। 대중교통을 이용할 때는 대중교통 भनेको सार्वजनिक यातायात 이용할 때는 प्रयोग गर्ने बेलामा 큰 소리로 이야기하거나 ठुलो स्वरले कुराकानी गर्ने वा 시끄럽게 전화 통화를 해서는 안 됩니다. हो हल्ला हुने गरे फोन कल चाहिँ गर्यो भने चाहिँ के हो त 안 됩니다. हुँदैन। 그리고 교통약자, 교통약자 भने 약하다 भनेको कमजोर हुनु होइन, कमजोर हुनु। अब याखादाबाट याखान साराम भन्यो भने के त कमजोर मान्छे, कमजोर मान्छे भनेको अब विभिन्न उहाँहरू चाहिँ के त फिजिकल्ली डिसेबल भन्न खोजेको है, त्यस्तो मान्छे। अब 그리고 교통약자 भनेको अब सार्वजनिक यातायात प्रयोग गर्ने फिजिकल्ली डिसेबल पर्सनहरूलाई चाहिँ के भन्छ याक्चा भनेर भनेको है। ल 그리고 교통약자를 अब सार्वजनिक यातायात चाहिँ प्रयोग गर्ने डिसेबल पर्सनहरूको लागि 약자를 위해 지정된 자리를 तोकिएको सिटमा चाहिँ छारिएनन्, सिटमा चाहिँ थोएदोरोक भनेको सकेसम्म है, थोएदोरोक थोएदामा चाहिँ थोएदा भनेको हुनु होइन, थोएदोरोक यसमा चाहिँ थोरो ग्रामर लागेको हो होइन, थोरो दा हटाएर थोएदोरोक भनेको भएसम्म होइन, सकेसम्म भनौँ न अझ सकेसम्म, सकेसम्म आन्ची माराया हामीदा बस्नु हुँदैन होइन। बसुना छियाचरेछ बस वा ट्रेनमा थारीरल फल्लीको थारी हाम्रो खुट्टा चाहिँ फट्याएर आङ्कना बस्ने वा नेम्सेगा नानुन स्मेल आउने 음식을 먹는 것도 खानेकुरा पनि थारुन सारामेगे अरू मान्छेलाई चाहिँ 피해를 주는 행동입니다. अरू मान्छेलाई चाहिँ दुःख दिने अवरोध गर्ने चाहिँ क्रियाकलाप हो रे है। अब अर्को छ 아파트나 원룸 같은 공동주택에 अपार्ट वा 원룸 जस्ता 공동주택 संयुक्त निवासमा सानुन 경우에는 बस्ने कन्डिसनमा चाहिँ 이웃에게 छिमेकीलाई 피해를 주지 안도 के हो आन्थो ए आन्थ्रो यहाँ लेखेर छ सरी। 아파트나 원룸 अपार्ट वा 원룸 जस्ता 공동주택에 संयुक्त निवासमा सानुन 경우에는 बसेको कन्डिसनमा चाहिँ 이웃에게 이웃 भनेको चाहिँ छिमेकी, छिमेकी होइन, 이웃에게 छिमेकीलाई 피해를 주지 않도록 दुःख चाहिँ नदिने गरी 더욱 अझै 신경을 써야 합니다. माइन्ड चाहिँ प्रयोग गर्नुपर्छ, हामीले चाहिँ विचार गर्नुपर्छ भनेर भन्दैछ है। 집안에서는 घरभित्र चाहिँ 되도록 सकेसम्म 뛰지 말아야 하고 नदौडिएर 늦은 밤이나 이른 아침에 अबेर राति वा 이른 아침 भनेको चाहिँ सबेरै बिहानीमा 청소기나 세탁기를 청소기 भ्याकुम क्लिनर वा वासिङ मेसिन चाहिँ 사용해서는 प्रयोग गर्यो भने 안 됩니다 हुँदैन। 음악이나 टिभी म्युजिक वा टिभी 크게 틀어놓은 ठुलो 음악 म्युजिक वा टिभी चाहिँ 크게 भनेको ठुलो स्वरमा चाहिँ 틀어놓은 अन गरेर राख्ने कुरा पनि गत्तो यही अम्नुन क्रियाकलाप यही अम्नु शिष्टाचार नभएको 행동입니다 क्रियाकलाप हो। थुल्दा भनेको टिभीहरू होइन, अब यो हाम्रो सामानहरू इलेक्ट्रिक सामानहरूलाई चाहिँ अन गर्नु भन्दाखेरि त थुल्दा पनि भन्छ होइन। खिगेरल थुल्दा भन्यो भने मेसिन अन गर्नु, अब टिभीहरू थुल्दा भन्यो भने टिभी अन गर्नु भन्ने मिनिङ आउँछ है। थुकी स्पेसली फेरेन्दाना भनेको बरन्डा वा 화장실에서 अब वासरुममा चाहिँ 담배를 피우는 행위는 चुरोट पिउने क्रियाकलाप 이웃에게 भनेको छिमेकीलाई 피해를 줄 수 있기 때문에 उसलाई चाहिँ दुःख दिन सक्ने भएकोले गर्दा 항상 조심해야 합니다. सधैँ चाहिँ होसियारी हुनुपर्छ है। 한편 अर्कोतर्फ 박물관이나 미술관 등 सङ्ग्रहालय वा आर्ट ग्यालरी, मिसुलक्वान भनेको चाहिँ आर्ट ग्यालरी, चित्रै चित्र भएको चित्रालय के भन्छ आर्ट ग्यालरी 등 आदि 공공시설 सार्वजनिक सुविधाहरू 이용할 때 प्रयोग गर्ने बेलामा 항상 सधैँ 차례를 지켜, 차례 भनेको पालो यसमा है, पालो आफ्नो क्रम, 차례 भनेको पालो है, पालो। अब त्यो श्राद्धहरू गर्नेतिर आयो भने चाहिँ श्राद्ध पनि हो, तर यसमा चाहिँ के त पालो भन्ने लाग्छ है। 항상 차례를 지켜 पालो चाहिँ कुरेर होइन, छुल भनेको चाहिँ लाइन, छुल भनेको के हो त लाइन, छुरुल सगो भनेको लाइनमा चाहिँ उभिएर, सगो भनेको सदा होइन, सदाबाट चाहिँ सदाबाट, सदा भनेको उभिनु, सदाबाट चाहिँ सगो उभिएर। अरुण सिनिना, अरुण सिन भनेको सिनियर वा इम्सानबु भनेको चाहिँ हाम्रो गर्भवती महिलाहरूलाई चाहिँ मन्ज पहिला फेरे हानन् उहाँहरूको लागि चाहिँ बुझिदिने, उहाँहरूको लागि चाहिँ कन्सिडर गरिदिने छासेगा फेरि हामीलाई त्यस्तो खालको व्यवहार चाहिँ के हुन्छ त आवश्यक हुन्छ अरे है। ल यो हेर्नु होला, पढ्न पनि मजा आउने छ यस्तो कन्टेन्टहरू। अब बुझेन भने सोध्नु पनि होला, आफैले एकचोटि सर पढ्ने अनि मजाले यसै गरेर नहेरिकन सर ट्रान्सलेट गर्ने है। अनि त्यसमा दुई तिनवटा वर्डहरू नआउने हो तपाईँहरूलाई, तिन चारवटा वर्डहरू, अनि त्यसलाई ठ्याक्क हाइलाइट गर्ने अनि तिन चारचोटि पढ्ने सकिहाल्छ। ल फकिने योमा चाहिँ खुङगोङ छाङसोएस चिखाय हाल एजरे थेहे मारलसित, खुङगोङ छाङसोएस सार्वजनिक ठाउँमा चाहिँ चिखाय हाल एजरी पालना गर्नुपर्ने मर्यादाको सम्बन्धमा कुराकानी गर्न सकिन्छ। 일상생활에서 하면 안 되는 행동에 대해 말할 수 있다। 일상생활 दैनिक जीवनमा चाहिँ हामेन आन्थेनुन गऱ्यो भने चाहिँ नहुने क्रियाकलापको सम्बन्धमा चाहिँ मारलसित कुराकानी गर्न सकिन्छ। खानुनान इलगुवा फुल खानुनान, खानुन हान भनेको चाहिँ सम्भव हुने काम र फुल खानुन भनेको चाहिँ सम्भव नहुने काम होइन। इरुल मारलसितले सम्भव हुने र असम्भव हुने कुराहरूको बारेमा चाहिँ भन्न सकिन्छ अरे, कुन चाहिँ सम्भव छ कुन चाहिँ सम्भव छैन भनेर है। अब हामी इल्कीमा जाउँ। थाम चुङमी चुल्छिन बुबुनी मान्नुन मुन्जाङल खोरु सिप्सियो भन्छ। बसरुल थाहा छ वैसाय छुल्गुमे हो। मैले के भनेको छु, बससँग सिधै चढ्ने बेलामा के हुन्छ सधैँ गो भनेको छु, त्यही भएर यहाँ थागो हुने भए। रुलको पछाडि अरू कुराहरू आयो, यो थादाको अगाडि अरू कुराहरू आयो भने चाहिँ त्यो बेला चाहिँ सोच्नुपर्ने हुन्छ, तर यहाँ आएको छ त छैन नि है। ल सुरुल यो मिलेन है। सुरुल मास्यस उन्जन हाल्छु मोलायो, रक्सी पिएर चाहिँ ड्राइभ गर्न चाहिँ जान्दिनँ, मिल्छ त मिल्दैन है। सुरुल मासेस उन्जन हाल्छु अप्सुन्दा चाहिँ हुँदैन, सुर रक्सी पिएर चाहिँ ड्राइभ गर्न सकिँदैन, यो चाहिँ मिल्छ है। उन्जन हाल्छु अप्सुमिदा, यो चाहिँ मिल्छ है बरु अप्सुमिदा अप्सुमिदा। 한국어를 배우려고 कोरियन भाषा पढ्ने विचारले सेन्टरमा जानुहोस्, मिल्छ त मिल्दैन है। ऊ रेगोमा हामीले के त सेउ सेउ बसिदा उसिदा उल्का उल्ले ग्रामर प्रयोग गर्दैनौँ। यदि तपाईँले यसलाई करेक्ट बनाउनु मन लाग्छ भने अब यसलाई तपाईँले फेउरेको राखेर करेक्ट गर्न मन लाग्छ भने हाङ्गोरुल फेउरेको सेन्थए खाम्निदा हुन्छ है, अथवा खास सय पनि हुन्छ होइन। कोरियन भाषा पढ्ने विचारले सेन्टरमा जान्छु गएँ यो मिल्छ है। अथवा तपाईँले अर्को तरिकाले यसलाई चाहिँ करेक्सन गर्न मन लाग्छ भने चाहिँ तपाईँले यसलाई करेक्सन गरेर यसलाई जस्तो तस्तै राख्न मन लाग्छ भने चाहिँ तपाईँले के प्रयोग गर्नु पऱ्यो, उर व्याकरण है, फेउर भन्नु पऱ्यो, फेउर भन्नु पऱ्यो होइन, फेउर भन्नु पऱ्यो सिक्न। अब हाङ्गरुल फेउर सेन्थए खासियो चाहिँ मिल्छ है, फेरि सेन्टरमा चाहिँ जानुहोस्, सेन्थए खासियो यो चाहिँ मिल्छ। फेरि कोरियन भाषा सिक्न सेन्टरमा जानुहोस् यो चाहिँ मिल्छ है। कुनलाई करेक्सन कसरी हुन्छ भन्ने कुरो हेर्नुपर्छ। अब नेक्स्ट भनौँ, फाउगाने उम्सिङहरू फानी भाल्छु अप्छ। म्युजियममा चाहिँ खानेकुराहरू चाहिँ लैजान चाहिँ सकिँदैन, ठिक छ है। 4 नम्बर इभन जाउँ। 동료와 쉬는 시간에 담배를 피웠습니다. 동료와 सहकर्मीसँग 쉬는 시간에 रेस्ट गर्ने समयमा 담배를 चुरोट 피웠습니다. पिए। 담배를 피운 후에 चुरोट पिइसकेपछि 담배 꽁초를 쓰레기통에 के त फाले भन्नु पऱ्यो होइन, फरिदा, फरिदाबाट फरेस सुन्दा, यो केबाट आएको फरिदा है, फरिदाबाट पास्ट टेन्समा फरेस सुन्दा, नेरिदाबाट नेरेस सुन्दा ओर्लिए झरे भन्ने होइन, खल्लिदाबाट समय लाग्नु खल्ले सुन्दा। त्यसपछि अर्को के भयो फिल्ले सुन्दा सापट्टि लिए फिलिदा, फिलिदा होइन, फिलिदाबाट फिले सुन्दा, खल्लिदाबाट खल्ले सुन्दा होइन। त्यसपछि छिनान छुमारे छिङ्गुवा, छिनान छुमारे बितेको समयमा के अरे बितेको हप्तामा छिङ्गुवा साथीसँग तुसगने खासुन्दा लाइब्रेरीमा गएँ। 그런데 학생 두 명이 तर विद्यार्थी दुईजना 큰 소리로 ठुलो स्वरमा 책을 읽을 수 없었습니다. किताब चाहिँ पढ्न सकेको थिएन अरे होइन। अब के गरेर ठुलो स्वरमा उनीहरूले के गरेर वल्ला गरे होइन, तदुरस वल्ला गरेर 책을 읽을 수 없었습니다. पढ्न चाहिँ सकेको थिएन भने होइन। थुरस भनेको अब बोकेर होइन, थुल्दाबाट थुरस बोकेर नि उनको अब यो चाहिँ सुनेर पनि हुन्छ, अब यो चाहिँ कुन कन्टेन्टमा आएको छ त्यो अनुसार हुन्छ है। अनि फुरस फुल्दा, फुल्दा है, यो फुल्दा, फुल्दाको चाहिँ अलिक मिनिङ धेरै छ। अब तपाईँको फुल्दा भनेको खोरुल फुल्दा भनेको अब नाक चलाउनु भन्ने भयो होइन। स्ट्रेसरुल फुल्दा भन्यो भने अब स्ट्रेस हटाउनु भन्ने भयो। मुन्जेरुल फुल्दा भन्यो भने अब समस्या समाधान गर्नु भन्ने भयो। फुल्दाको चाहिँ अलिक धेरै मिनिङ छ होइन। होन्दुरस भनेको चाहिँ होन्दुल्दा भनेको चाहिँ हल्लाउनु होइन, हल्लाएर भन्ने खालको मिनिङ। एन्सर चाहिँ साम्बन भयो है। 동료는 한국어를 잘 못합니다. सहकर्मी चाहिँ कोरियन भाषा चाहिँ राम्रोसँग जान्दैन। 그래서 त्यसैले 어른들께 सिनियरहरूलाई केही ठिक गर्छ यसले। 실수를 자주 합니다. Mistake चाहिँ प्रायः गर्छ अरे। 저는 동료에게 म चाहिँ सहकर्मीलाई 어른들께 사용하는 सिनियरहरूलाई प्रयोग गर्ने 말을 कुरा चाहिँ 가르치고 있습니다. सिकाइरहेको छु होइन। भनेपछि मारुल कुराहरू सिकाइरहेको छ भनेपछि उसले के सिकाउँदो रहेछ त? पक्कै पनि अब ठाडो भाषा बोलिरहेको छ उसले होइन। छरुल हान्नुको ढोक गर्ने, छल त अब त्यो मरेको ठाउँमा मान्छेहरूलाई गर्ने होइन। फानमारुल हान्नु ठाडो भाषा बोल्ने होइन। सोनल हुन्दुनुन हात हल्लाउने, इन्सारुल हान्नु अब ग्रिटिङ्स गर्ने। यस्तो कन्टेन्टमा के त अगाडि भन्ने छ भने हामीले पछाडिको कन्टेन्ट हेर्नुपर्छ होइन। पछाडि कन्टेन्ट अनुसार आउँछ। छनुन थोङ्नुएगे अरुन्दुलके सायङ हानुन माल भनेर चाहिँ प्रयोग गर्ने कुराहरू चाहिँ उसले नजानेर छन्, त्यही कुरा सिकाइरहेछ भनेपछि उसले के प्रयोग गर्नुभयो? फानमाल प्रयोग गर्नुभयो। थोङ्नुन हाङ्गोहरू छाल मोथाम्निदा 그래서 어른들께 반말을 하는 실수를 자주 합니다. 반말 ठाडो भाषा बोल्ने कुरा चाहिँ मिस्टेक चाहिँ प्रायः गर्छ भन्ने है। पछाडि हेरेर अगाडि हाल्नुपर्छ है। ल त्यसपछि 한국에서 대중교통을 이용할 때는 कोरियामा चाहिँ सार्वजनिक बसहरू चाहिँ प्रयोग गर्ने बेलामा 큰 소리로 이야기하거나 ठुलो स्वरमा हल्ला गर्ने वा 시끄럽게 전화 통화를 해서는 안 된다. हल्ला उनीहरू चाहिँ फोन कल चाहिँ गऱ्यो भने चाहिँ हुँदैन, अथवा गऱ्यो भने चाहिँ हुँदैन, गऱ्यो भने हुँदैन भन्नु होला। त्यसपछि 아파트나 원룸에서는 원룸에 사는 apart वा वान रुममा चाहिँ सानुन बस्ने कन्डिसनमा चाहिँ 늦은 밤이나 이른 아침에 ढिला अबेर राति वा 이른 아침 सबेरै बिहानी 청소기나 세탁기를 사용해서는 안 된다. 청소기 भ्याक्युम क्लिनर र तपाईँको चाहिँ भ्याक्युम क्लिनर र तपाईँको वासिङ मेसिन चाहिँ प्रयोग गऱ्यो भने हुँदैन। 공공 시설을 이용할 때 अब सार्वजनिक सुविधाहरू चाहिँ प्रयोग गर्ने बेलामा 항상 सधैँ 차례를 지켜 पालो चाहिँ कुरेर होइन, छुरुल सया लाइनमा चाहिँ उभिएर उभिनै पर्छ, लाइनमा चाहिँ उभिनै पर्छ होइन। छुरुल सया भन्दा छुर भनेको लाइनमा चाहिँ के त उभिनै पर्छ। एकमा छ 대중교통을 이용할 때 이야기를 하면 안 됩니다. 대중교통을 सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा 이야기를 कुराकानी गऱ्यो भने हुँदैन। कुराकानी गऱ्यो भने हुँदैन कि कुराकानी त गर्नु मिल्यो तर कुन स्वरिरो भनेको छ नि त, ठुलो स्वरमा चाहिँ मिल्दैन भनेको छ। यसलाई एकछिन पेन्टिङमा राखौँ, कहिले मिल्न सक्छ यो, त्यो अब हतार गरेर हामीले गर्नु मिल्दैन होइन। सबैभन्दा बेस्ट एन्सर चाहिँ कुन छ त्यो हेर्ने हो क्या है। अब जाउँ एकछिनलाई यसलाई पेन्डिङमा राखौँ।
प्रतिमा।
त्यसपछि बसुना छियाचरेछ बस वा ट्रेनमा सिकुरबके छन्वा थोङ्गारुल हेतु थेमिदा। बस वा ट्रेनमा सिकुरबके हल्ला हुने गरी फोन कल छन्वा थोङ्गारुल हेतु थेमिदा। फोन कल गऱ्यो भने हुन्छ अरे, यो त हुँदैन भनेको छ है। छन्वारुल हेसन आन्थेमिदा भनेको छ, सिधै गलत। 공동 주택에 사는 경우 새벽에 세탁기를 사용해도 됩니다. अब संयुक्त निवासमा बसेको कन्डिसनमा चाहिँ सेवेक भनेको सबेरै बिहानीमा है, सेवेक भनेको के हो त सबेरै बिहानी है। इरुन आछिम भन्नु र इरुन आछिम भन्नु र सेवेक भन्नु एउटै होइन।
ए भाइ आइसक्यो। ल भाइ म आफै लाउँथेँ।
ल के भन्छ माइक अफ गर्नु होला। सेथाकिरुल सायङ हेसन आन्थेमिदा भनेको छ, यहाँ चाहिँ के त सायङ हेतु थेमिदा भनेको छ, यो पनि पटक्कै मिलेर चारमा जाउँ। खोङदोङ छुतेकेसनन् खोङदोङ छुतेकमा चाहिँ फार्म सिगानु फिएस फियादा भनेको चाहिँ एभोइड गर्नु है। फियादा भनेको एभोइड गर्नु, हटाउनु, एभोइड गर्नु भनेको चाहिँ हटाउनु होइन, एभोइड गर्नु। यो कुरामा चाहिँ संलग्न नगराउनु कि यसलाई चाहिँ यहाँ राख्नु भन्न खोजेको क्या होइन। जस्तो के भन्छ फार्म सिगान यो भयो भने फार्म सिगानमा चाहिँ यो कुरा चाहिँ नगर्नु भन्न खोजेको होइन। अब हेर्नु है त खोङदोङ छुथेकेसनुन फार्म सिगानु पिएछ भनेको रातको समयलाई चाहिँ बाहेक गरेर, रातको समयलाई चाहिँ हटाएर होइन। 청소기를 사용해야 됩니다. 청소기 चाहिँ प्रयोग गर्यो भने चाहिँ हुन्छ अरे होइन। यहाँ भनेको छ, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि आछिम पनि भनेको छ भन्न त, तर अब आछिम पनि राखेको भए अझ बेस्ट हुन्थ्यो। आछिम राखेको छैन, यसले फार्म मात्र राखेको छैन।
오늘 사는 경우는 늦은 밤이나 이른 아침에 청소기를 세탁기를 돌리면 안 됩니다 भनेको छ नि होइन। भनेपछि अब रातको समयमा चाहिँ नचलाएर अरू बेला चाहिँ प्रयोग गर्न मिल्छ भनेको छ। यसलाई चाहिँ ठिकै मानौँ। अब 1 भन्दा नि के हो त एन्सर 4 चाहिँ अब बेस्ट हुन्छ है। यसरी अब नातिकन अलिक गर्नु पऱ्यो है। यो त के हो त फेरि अब यहाँ यसो हेर्नु पऱ्यो कि हामीले। अब यहाँ त अब कतिखेर कस्तो पनि आउँछ भने ओहो यहाँ त फेरि इरुन आछिम त लेखिदिएको छैन है, यो रेमा हामीलाई अलिक कन्फ्युज हुन्छ यस्तोमा। अनि तपाईँले यहाँ हेर्ने सार्वजनिक यातायात प्रयोग गर्ने बेला चाहिँ इयागिरो अब पटक एउटै शब्द नबोल्ने भन्ने त हुँदैन नि त, अलिअलि कमन सेन्स पनि लगाउनु पऱ्यो नि होइन। एउटै शब्द नबोलिकन सब चुपचाप लाने भन्ने हुन्छ त हुँदैन नि होइन। बोल्न त पनि हल्का त बोल्न मिलिहाल्छ नि, त्यो हिसाबमा चाहिँ जानु पऱ्यो तपाईँ है। भनेपछि अब एन्सर चाहिँ कति भयो 4मै जाने भयो है, यो चाहिँ अलि नहुने भयो है। अब हामी लिस्टिङमा जाउँ, एउटा भ्याउँदै हुँदैन। अब 30बाट त 2 दिनै लाग्छ जस्तो छ कोर्स। अब हामीसँग टाइम धेरै छैन है। तपाईँहरूले अझै तपाईँको इक्जाम आउन मानिलिउँ चार महिना बाँकी छ भने पनि नि अब मलाई चाहिँ त्यो कम समय के त कमै हो जस्तो लाग्छ है। अब कोर्स सिकाउनै बाँकी छ हामीसँग 30 लेसन अझै बाँकी छ होइन। त्यो कारणले गर्दा टाइम त्यस्तो धेरै छ, पछि पढ्छु यताउति भन्ने खालको त्यस्तो सोच्नु भएको छ भने त्यो गलत हुन्छ है, त्यो नगर्नु होला। अब जाउँ हामी लिस्टिङमा। अब टाइम छैन भनेर बुझ्दा हुन्छ है, अब 3-4 महिना त खुलिहाल्छ अनि त्यस्तो धेरै टाइम छैन है। त्यो भने अहिले पढेकोलाई एकदम पानी बनाउने हिसाबमा एकदम त्यो हिसाबमा जानु होला है। अब त्यस्तो गाह्रो दुनियाँदारी त्यसरी क्वेसन पनि आउँदैन। 172 चाहिँ पहिला गरौँ ल, यही त नभए होला जस्तो भइसक्यो। 172 ल 1번 हेरौँ है त, अब बच्छ होला, कुदिरहेछ।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ओके
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
ओके, यो चाहिँ के भएर छ त भन्दा अझै माथि खानुहुँदै आइगा 혼자서 뛰어다녔어요 भनेको छैन। बच्चा चाहिँ के त एक्लै के त दौडिरहेको छैन। अब मान्छेहरू अब सारा मानन छाङ्सोएस는 그렇게 아이가 다니면 안 됩니다 भन्ने चाहिँ कन्टेन्ट आएको छ। यो त बच्चालाई चाहिँ एक्लै छोड्न मिल्छ त मान्छेहरू धेरै भएको ठाउँमा? अब त्यो एक्सनहरू नि दुनियाँदारी हुन्छ नि होइन। त्यो चाहिँ के हो त थुसारो म चाहिँ माराको स्किम भनेको छ छिल्यो उपचारको त होइन होला, हिंसा त्यहाँ इभेन्ट्सहरू पनि भएको छैन, साङदाम परामर्श लिन गएको हो त ऊ होइन नि, उनीहरू दुइटा के त कुरा गरेर यस्ता खालको चाहिँ मर्यादाहरू यस्ता शिष्टाचार चाहिँ गर्नु हुँदैन भनेको। अब एन्सर चाहिँ के त 1 भयो। साङदाम भनेर चाहिँ आफूले तपाईँलाई चाहिँ कुनै पनि कुरा बारेमा चाहिँ थाहा छैन, त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ उस आइडिया लिनु भने चाहिँ त्यो चाहिँ साङदाममा गयो होइन। सुन्नु होला सुइँका सुई अब।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번.
도서관에 커피를 들고 들어가도 돼요?
ओके, कफी 들고 들어와도 돼요.
1. 책을 빌리고 나서 커피를 사러 가요. 2. 도서관에는 음식물을 반입할 수 없어요.
ओके, मिलाएको छ।
3. 도서관에 사람이 많아서 들어갈 수 없어요.
ओके,
4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
들어주시면 कि एकैछिन बोकिदिनुहोस् भने कि मिल्यो त मिलेन होइन। कफी लिएर जानुहुन्छ भनेको थियो, हुँदैन भनेको छ नि। थोसुकाने 음식물을 반입할 수 없어요 होइन, खानेकुरा लिएर जानु हुँदैन भनेको छैन। थोसुकाने कफी रोल 반입할 수 있어요 भनेको थियो।
3번.
अब यो चाहिँ मिल्यो है एन्सर।
여기에서 담배 피우시면 안 됩니다.
ओके, 담배를 피우시면 안 됩니다. चुरोट पिउनु हुँदैन रे।
1.
के भन्छ त्यसले?
저쪽에 금연구역이 있습니다.
अब अर्को चुरोट पिउनेले के भन्छ यो भन्ला त, यो भन्दैन है।
2. 여기에서 담배를 피워도 됩니까?
यहाँ चाहिँ चुरोट पियो भने हुन्छ त?
3. 그럼 흡연구역은 어디에 있습니까?
ओके, त्यसो भए चाहिँ स्मोकिङ जोन चाहिँ कहाँ छ त, यो चाहिँ भन्ने हो है।
4. 흡연구역에서 담배를 피울 수 있습니다.
ओके, धुम्रपान स्मोकिङ जोनमा चाहिँ चुरोट पिउन सकिन्छ भने एन्सर चाहिँ कुन यो भन्ने होइन। अर्को व्यक्तिले एउटा भनेपछि यसले चाहिँ के भन्छ त्यसको म्याचिङ गर्नु पर्यो नि हामीले। चुरोट पिउन सकिँदैन भने त्यसो भए चाहिँ कहाँ गएर चाहिँ चुरोट पिउन सकिन्छ भनेर चाहिँ भनिरहेको छ होइन।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
अलिक छिटो गरेँ ल, नभए भएर
4번.
차가 안 와요. 지금 길을 건너요.
गाडी आएको छैन, चुरोट खन्न हो।
여기는 횡단보도가 아니에요.
ओके
무단 횡단을 하면 안 돼요.
ओके
횡단보도까지 너무 멀어서 무단횡단을 하려고 했어요. 미안해요.
ओके। 두 사람은 횡단보도를 건넜습니다. पार गर्यो, यो पनि मिलेन। 여자는 택시를 기다려, यो पनि भएन। 두 사람은 무단 횡단을 하지 않았습니다.
5번.
दुईजनाले चाहिँ मुदान 횡단 चाहिँ गरेका छैनन् रे, गरेका छैनन् होइन, केटाले केटीले गर्न खोजेको थियो, केटाले चाहिँ रोक्यो होइन, भनेपछि यही एन्सर भयो।
콧물이 나서
여자는 바빠서 무단 횡단을 하려고 합니다. 바빠서 होइन नि त होइन, 바빠서 हो त होइन नि, ऊ बिजी भएर होइन कि मरस होइन, 횡단 खोदाका मरस मुदान 횡단을 하려고 합니다 भनेर चाहिँ यसुम्दा भनेर चाहिँ मिल्थ्यो है। 바빠서 होइन कि मरस चाहिँ हो है। र त्यसपछि ओभन एउटै वर्डले कति फरक भएर चाहिँ ओभन के भयो?
풀고 싶어요. 휴지 좀 줄래요?
ओके,
한국에서는 식사할 때 코를 풀면 안 돼요.
그래요? 몰랐어요. 우리나라에서는 괜찮은데요.
우리나라에서는 괜찮은데 भनेको 4 नम्बर होइन सर। 남자의 고향에서는 식사할 때 코를 풀어도 됩니다. 좀 नाक चाहिँ चलाउँछ। 두 사람은 커피숍에 있습니다. 커피숍 होइन होला होइन। 남자는 여자에게 यो पनि भएन। 남자는 한국 식사 여자를 잘 राम्रो जानेछ त छैन नि होइन। यो कति 4 नम्बर एन्सर होला होइन।